आजको यस नयाँ एपिसोडमा सबै मित्रहरूलाई स्वागत गर्न चाहन्छु। आर्थिक वर्ष 2079-८० को लागि मौद्रिक नीति अब सङ्घारमा पुगिसकेको छ। असार मसान्तभित्र नै मौद्रिक नीति सार्वजनिक गर्ने चर्चा चुलिएसँगै विभिन्न विवाद तथा अन्य कारणले मौद्रिक नीति असार मसान्तमा आउन सकेन। अब श्रावणको पहिलो हप्तामा मौद्रिक नीति आउन सक्ने आशंकाहरू रहेका छन्। आउँदो मौद्रिक नीतिले के कस्तो विषयहरूमा सम्बोधन गर्न सक्छ, हामीले केही पोइन्टहरूलाई चाहिँ यहाँनिर डिस्कसन गर्न गइराखेका छौँ। आर्थिक वर्ष 2078-७९ अर्थात् गत आर्थिक वर्षको मौद्रिक नीतिले इन्फ्लेसन रेट 6.5% राख्ने टार्गेट राखेको थियो भने जेठ महिनाको अन्तिमसम्ममा चाहिँ इन्फ्लेसन 8.56% पुगेको छ। तसर्थ असार मसान्तसम्म आइपुग्दा इन्फ्लेसन रेट करिब करिब 9% हाराहारीमा पुग्ने अनुमान गरिएको छ। त्यस्तै गरेर फोरेन एक्सचेन्ज रिजर्भ 7 मन्थको पुग्ने किसिमको गत मौद्रिक नीतिले व्यवस्था गरेको थियो भने सोही व्यवस्थालाई यो आउँदो मौद्रिक नीतिले पनि यथावत राख्न सक्ने अनुमान गरिएको छ। यस्तै गरेर गत आर्थिक वर्षको मौद्रिक नीतिमा जस्तै अनिवार्य नगद अनुपात, जसलाई हामीले CCR भनेर भन्छौँ, कम्पलसरी क्यास रिजर्भ 3% थियो। यो मोनिटरी पोलिसीमा पनि CCR 3% नै यथावत राख्ने अनुमान गरिएका छन् भने ब्याङ्क रेट 5% नै यथावत राख्ने अनुमान गरिएका छन्। यस्तै गरेर वैधानिक तरलता अनुपात क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि क्रमशः 10%, 8% र 7% यथावत रहन सक्ने अनुमानहरू गरिएका छन्। आउँदो मौद्रिक नीतिबाट कृषि कर्जामा कडाइका साथ हेरफेर गर्न सक्ने अनुमानहरू गरिएका छन्। कृषि कर्जामा छुट तथा सहुलियतहरू बजेटले व्यवस्था गरे तापनि कृषि कर्जाको उचित उपयोग नभएको कारणले गर्दा यो मोनिटरी पोलिसीबाट कृषि कर्जा लगानीमा चाहिँ कडाइका साथ लागू गर्ने किसिमको व्यवस्था आउन सक्ने अनुमान गरिएका छन् भने व्यावसायिक कर्जाहरूमा पनि उद्देश्य अनुसार कर्जा उपयोग भएको नभएको यकिन गर्ने किसिमको संयन्त्रहरूको विकास यो मोनिटरी पोलिसीमा व्यवस्था हुन सक्छ कि भन्ने अनुमान गरिएका छन्। अर्थात् अब व्यावसायिक कर्जाहरूलाई पनि उद्देश्य अनुसार ती कर्जाहरू उपयोग गर्ने किसिमको प्रणाली विकास गर्न सक्ने देखिन्छ। त्यसै गरेर कोभिडका सबै सुविधाहरू चाहिँ 2079-८० को मौद्रिक नीतिबाट चाहिँ हटाउन सक्ने अनुमानहरू गरिएका छन्, जस्तो कि ब्याजलाई क्यापिटलाइज गर्ने, किस्ताहरूलाई चाहिँ म्याद थप गर्ने किसिमका जुन सुविधाहरू थिए त्यो सुविधा यो मौद्रिक नीतिबाट हटाउने कुराहरू बाहिर आइराखेका छन्। यस्तै गरेर CD ratio जुन चाहिँ गत मौद्रिक नीतिले 90% बनाएको थियो, उक्त CD रेसियोलाई 90% नै निरन्तरता दिने अनुमान गरिएको छ भने केही बुँदाहरूलाई चाहिँ थपघट हुन सक्ने अनुमान पनि गरिएका छन्। अर्थात् कुन कुन बुँदाहरू CD ratio गणना गर्दा काउन्ट गर्ने, कुनलाई नगर्ने भन्ने विषयमा चाहिँ केही नयाँ कुरा आउन सक्ने अनुमान गरिएका छन्। यसै गरेर सेयर धितो कर्जामा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जा जुन चाहिँ 4/12 को क्याप भनेर भन्ने गरिन्थ्यो, यो चौतर्फी दबावपछि चाहिँ खारेज हुन सक्ने अनुमान गरिएका छन्। यदि यो क्याप खारेजै भएन भने पनि यो सीमालाई केही बढाउन सक्ने अनुमान चाहिँ गरिएका छन्। चौतर्फी दबाव गभर्नरलाई आएको छ। यस विषयमा पुँजी बजारका विभिन्न संगठनहरू लगायत एक्यान, आइक्यान र प्रधानमन्त्री स्वयंले पनि चाहिँ गभर्नरज्यूलाई प्रत्यक्ष भेटघाटमा पनि यी विषयमा सबैतिरबाट दबाव आएको र यसमा परिवर्तन गर्नुपर्ने किसिमको सुझाव पनि दिनुभएको थियो। यसै गरेर ब्याङ्क तथा वित्तीय संस्था र लघुवित्तहरूलाई मर्जरमा जाने प्रोत्साहनको लागि नयाँ छुट र सहुलियतहरू चाहिँ यो आउँदो मौद्रिक नीतिमा व्यवस्था हुने देखिन्छ। क्रस होल्डिङ भएका लघुवित्तहरूलाई पनि मर्जरमा जानको लागि चाहिँ टाइम एक्सटेन्ड गर्न सक्ने चाहिँ यो मौद्रिक नीतिमा अपेक्षा गरिएको छ। साथीहरू, हामीले यो भिडियो तयार पार्दा हामीले विभिन्न सङ्घ संस्थाहरू जस्तै नेपाल ब्याङ्कर्स एसोसिएसनहरू भयो, Association of Chartered Accountant of Nepal भयो, त्यसै गरेर Institute of Chartered Accountant of Nepal भयो र पुँजी बजारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले राष्ट्र ब्याङ्कलाई दिएका मोनेटरी पोलिसी सम्बन्धी सुझावहरूका आधारमा यो भिडियो हामीले तयार पारेका हौँ। यही नै हुन्छ भनेर चाहिँ हामीले कुनै पनि विषयमा चाहिँ ठकुवा गरेको भने चाहिँ होइन। तसर्थ तपाईहरुले फ्युचरका डिसिजनहरूलाई चाहिँ आजको भिडियोलाई बेस बनाएर नगर्नुहोला। तर आउँदो मौद्रिक नीति पछि हामीले तुरन्तै एउटा समीक्षा भिडियो लिएर आउनेछौँ। उक्त भिडियोबाट हामीले मौद्रिक नीतिमा भएका मुख्य मुख्य व्यवस्थाहरूलाई सम्पूर्ण समेट्ने किसिमले भिडियो लिएर आउनेछौँ। कृपया उक्त भिडियोको लागि प्रतीक्षा गर्नुहोला। अहिलेलाई यही भिडियो यहीँ अन्तिम गर्न चाहन्छौँ। नमस्ते।